चाहिँ यसरी काम भइरहेको छ।
30को वर्ष
सँगसँगै आउनुभएको?
कहाँसम्म दुई आउँ भने त अलिकति तलै दुई आउँछु अरे त्यो यहाँनिर अलिकति
आफैले गऱ्यो भने चाहिँ झनै राम्रो हुने रहेछ होइन।
हो
अब अहिलेको अब सबैले जे होस् होइन, अब अहिलेको युवा भाइहरूले पनि सबै कुरा जे होस् होइन अनुभव पाउने भयो।
हो
अब हाम्रो यो मेयर हर्कसँग जे होस् अभियन्ता त धेरै राम्रो हो, किनभने अब सबैले सिक्यो नि त काम कसरी गर्ने, सबैले यो सन्देश जाओस् न होइन,
हो हो। आफ्नो ठाउँमा कति धेरै ठाउँ चाहिँ यस्तो पनि भेटियो कि श्रम अभियान जाँदाखेरि ननिस्किने होइन, लुक्ने पनि देखिएको थियो। तर तपाईँहरूको चाहिँ यो एकदमै जुटेर काम गर्ने होइन, यस्तो राम्रो काम आउँदाखेरि चाहिँ हाम्रो अवसर हो भनेर लागि पर्नु भएको छ।
हजुर हस्।
एकदमै खुसी लाग्यो। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो सारा भाइ हो होइन।
श्रम अभियान
एकदम खुसी लाग्छ उहाँले गर्नुभएको, अहिले श्रमदान गर्नुभएको, यो विकासको लागि जनताको लागि गर्नुभएको हामीलाई एकदम खुसी लाग्छ।
है,
उहाँप्रति हामी एकदम गर्न नसके पनि हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन्छौँ।
सिडी पनि हुँदै जान्छ। त्यतापट्टि हाम्रो फर्मा फमोकमा को काम माथि सेटिङ गर्दै हुनुहुन्छ र त्यो ढलाई प्लम वालको हाम्रो ड्रेन हो, प्लम वालको ढलाई पनि सँगसँगै आउँछ गर्दा।
हजुर। बहुभाषिक पाठशाला अगाडिको यो ड्रेन निर्माणको काम चाहिँ यो वाल ढलानको लागि अहिले सेटिङ तयार। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु धरान 16 नौलो बस्ती। यहाँ देख्न सक्नुहुन्छ ड्रेन निर्माणको काम धमाधम भइरहेको छ र बहुभाषिक पाठशाला पनि देख्न सकिन्छ यहाँबाट। र अहिले जेसिबी पनि आएर काम गरिरहेको छ। यो सँगै के काम हुँदैछ हामी जानेछौँ। र भोलि चाहिँ बृहत श्रमदानबाट चाहिँ यसको वाल ढलान पनि हुँदैछ। धमाधम काम हुँदैछ। नमस्कार, के गर्दै हुनुहुन्छ अहिले?
अनि यहाँ पाइप मिलाउँदैछु म।
खानेपानी?
हजुर,
खानेपानी चुट्टेकै थियो कि के
होइन चुट्टेको होइन, यो खन्दाखेरि चाहिँ अलिक जोगाउँदै ठाउँ सार्दै।
जोगाउँदै? अब अहिलेलाई चाहिँ माथि अड्काइराख्ने कि कसो पानी यो पाइपहरू?
अहिले एकछिन यो खनिन्जेल चाहिँ, अनि त्यसपछि अनि फेरि अब खनिसकेपछि फेरि त्यही ठाउँमा राख्नुपर्ने।
अहिले जेसिबीले चाहिँ के गर्दैछ?
जेसिबीले त्यो नालाको लागि, ड्रेनको लागि।
ड्रेन अहिले खन्ने काम।
हजुर हस्।
लास ल, अब हामी जाउँ। उहाँहरू धमाधम यो खानेपानी होइन, यसलाई कसरी जोगाउने यो पाइप होइन, पाइपलाई असर नगरी काम गरौँ भनेर लागिराख्नु भएको छ भने यहाँ हुनुहुन्छ खानेपानी टिम हुनुहुन्छ। यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ होइन, स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु भन्दै यो बाटो यति ठुलो भएको छ है, साँघुरो बाटो यो ड्रेन निर्माणको कामले गर्दा अहिले निकै ठुलो देखिएको छ। र मेयर हर्क साम्पाङको परिकल्पना, सिसाको गोलो घर र नजिकै अहिले यो ड्रेन निर्माणको काम र यहाँ चाहिँ श्रमदानबाट पनि यो ड्रेनको काम छोटो समयमै निकै धेरै सम्पन्न भइसकेको छ भने अहिले पनि काम भइ नै रहेको छ। र म जाँदैछु अहिले जेसिबीले गर्दा होइन, बाटो अलिक अप्ठ्यारो छ, साँघुरो छ। नमस्कार, के हो?
त्यो ड्रेनको लागि पछि त बाटोको पानी ड्रेनमा छिराउने
हजुर, ड्रेनमा पठाउने होइन त?
बाटोको पानी चाहिँ ड्रेनतिर लानुको लागि।
अहिले के काम हुँदैछ अरू?
अरू अहिले यो खनिन्छन् भोलिको लागि।
हजुर,
अनि अलिकति तल हामीले पाइप निकाल्यौँ, अब अझै पाइप निकाल्नु बाँकी छ। अब खानेपानीको त्यही हो काम त।
भोलि चाहिँ भनेपछि यो वालको काम पनि हुने, भुइँको पनि हो।
अनि यहाँ भुइँ ढलाइ त भोलि हुन्छ त। अनि हाम्रो फाउन्डेसन पनि बन्दैछ त्यहाँ, फाउन्डेसन बन्दैछ,
ल हामी पनि जाउँ माथि नै
फाउन्डेसन
तयारी। अब भने चाहिँ यहाँ खानेपानी टिमबाटै हुनुहुन्छ बलबहादुर होइन, उहाँलाई नचिन्ने कमै हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। र अहिले जेसिबीले चाहिँ यो ड्रेन खन्ने काम गरिरहेको छ र श्रमदाताले पनि खन्न चाहिँ सक्नुहुन्छ होइन, तर यो टाइम ज्यादा लाग्ने भएको कारणले गर्दा होइन, समयको पनि बचत र एकैछिनमा धेरै काम हुने भएको कारणले गर्दा पनि जेसिबीले नै अहिले ड्रेन को यो खन्ने काम चाहिँ गरिरहेछ। भोलि यसलाई सोलिङ गर्ने सँगै ढलान गर्ने चाहिँ श्रमदाताहरू हुनुहुन्छ। र यहाँ प्रेम श्रेष्ठ स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले माथितिरै हुनुहुन्छ होला, अहिले यहाँ जान नै गाह्रो गाह्रो छ होइन अवस्था। र बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माणको लागि चाहिँ यसरी काम भइरहेको छ र श्रमदाताबाट नै यो निर्माण हुँदैछ र सामानहरू चाहिँ नगरबाट रहेको छ। अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ, निकै धेरै काम भइसकेको छ। यो चाहिँ तारा सुब्बा स्मृति पार्क सँग जोडिनेछ यो ड्रेन। त्यहाँसम्म चाहिँ यो ड्रेनसँगै बाटो त अहिले अब कन्फर्म भएको छैन, ड्रेन चाहिँ निर्माण हुँदैछ।
यहाँ आयो लेभल, यहाँ आयो टाउको
ल यहाँ इन्जिनियर सर पनि हुनुहुन्छ है।
ठिकै छ।
त्यसैमा बराबर गर्ने हो, त्यसैमा बराबर
कति कति आइरहेछ अहिले?
अहिले 35
35 इन्ची। हाम्रो सोलिङ पिसिसी ड्रेन गर्दा कति
सँगसँगै आउनुभएको
कहाँसम्म दुई आउँ भन्नु त फोन दुई अलिक तलै दुई आउँछ अरे त्यो यहाँनिर अलिकति उठ्छ नत्र अनि उहाँ त यहीँसम्म दुई आउँ
तान्नु
यहाँदेखि हल्का स्लोप गरेर छ नि, जस्तो यहाँदेखि हामी अढाई गरौँ कि होइन, यहाँ अढाई भ्याउँछ भन्नु त भ्याउँछ।
यहाँदेखि तल चाहिँ कसरी ड्रेन तयार गर्ने भनेर यहाँ अहिले नाप जाँच
अढाई गर्दा कति हुन्छ 30 इन्ची प्लस 8 इन्ची 38 इन्ची मिलिहाल्छ मिलिहाल्छ मिलिहाल्छ।
अलिअलि
ओके ल त्यही गरौँ न।
भइरहेको छ।
त्यहाँसम्म त टेन्टेटिभ तपाईँसँग पुग्ने छ नि त होइन, दुईको त्यहीसम्म त्यहाँदेखि अनि अढाई आउँदा तिनको नै अलि हुन्छ है, तिन पनि थप्नुपर्छ त्यसमा, एकपट्टि तिनको लाउनुपर्छ अनि दुईको गरेर अढाई जाउँ, अलिकति अढाई जाउँ, अनि फेरि तल तिन जाउँ न त ल। यहाँ चाहिँ अब यो चेन्ज गर्दा सबै स्लोप हिसाबले मिलाउनु पर्छ, दुईबाट अढाई आउँछ नि। त्यहाँ तल एकचोटि हेर्नु, यहाँ ठिक छ, ओके ल त्यही गरौँ। हजुर नमस्कार नमस्कार,
नमस्कार, धमाधम है। र यो कसरी हजुर अलिकति है यो ड्रेनबारे।
बोलौँ अलिकति। यो चाहिँ हाम्रो श्रम अभियान मार्फत मेयर साहबले अस्ति शनिबारदेखि चाहिँ सुरु भएको हाम्रो काम बहुभाषिक पाठशालाको उत्तरपट्टिको बाटोमा चाहिँ अलि माथिदेखि स्लोप भएको हिसाबले पानी चाहिँ सबै यता आयो र यहाँभित्र छिर्ने सम्भावना देखियो।
हजुर हो,
त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ माथिबाट आएको पानी माथिबाटै डाइभर्ट गरौँ भनेर चाहिँ यतापट्टि ड्रेन प्रस्ताव गरेर चाहिँ श्रम अभियान मार्फतै अस्ति त्यति सोलिङ पिसिसीसम्मको काम भयो होइन।
हजुर
र भोलि फेरि कन्टिन्यू अस्तिकै काम कन्टिन्यू छ। यसमा यतापट्टि सोलिङ पिसिसी कन्टिन्यू भएर हाम्रो तारा सुब्बा पार्कको अगाडि पिच भएको ठाउँसम्म, त्यहाँदेखि उतापट्टि चाहिँ छ, त्यहाँसम्म ड्रेन छैन, त्यहाँसम्म यसलाई पुर्याउने भन्ने प्लानिङ हो।
अगाडि हो हो
अनि सँगसँगै भोलि चाहिँ यो सोलिङ पिसिसी पनि हुँदै जान्छ। त्यतापट्टि हाम्रो फर्मा फमोकमाको काम माथि सेटिङ गर्दै हुनुहुन्छ र त्यो ढलाई प्लम वालको हाम्रो ड्रेन हो, प्लम वालको ढलाई पनि सँगसँगै आउँछ।
हजुर।
गर्दा 4-5 दिन करिब करिब हाम्रो काम चल्छ जस्तो छ।
र रेगुलर हुन्छ कि ग्याप हुँदै?
यो चाहिँ अब मेयर साहबले अब कसरी समय मिलाउनुहुन्छ, अब मेरो विचारमा चाहिँ ग्यापै होला कि जस्तो लाग्छ, किनभने अस्ति शनिबार भयो, श्रम मङ्गलबार भयो, अनि फेरि शनिबार होला अब के भन्ने हो, अब मेयर साहबले के भन्नुहुन्छ त्यो चाहिँ।
हो, मङ्गलबार, शनिबार। र यो चाहिँ अब विशेष गरी श्रम अभियानबाटै निर्माण हुँदैछ।
हजुर, श्रम अभियान, हजुर, सबै कामहरू श्रम अभियान मार्फतले हुँदैछ।
र स्वस्तिका चोक नजिकैको ड्रेन तरिकाले नै हो कि के?
यो चाहिँ त्यहाँ चाहिँ अब रड राखेर आरसिसी थियो, यो चाहिँ प्लम कङ्क्रिट भन्छ।
हो, छेउ साइड साइडमा। हजुर।
पिसिसी र ढुङ्गाको मिक्सरबाट चाहिँ त्यो एउटा स्ट्यान्डर्ड छ हुन्छ त्यसको, त्यसरी चाहिँ गरिन्छ यो चाहिँ।
यसको साइजहरू चाहिँ?
यसको साइज चाहिँ अब हाम्रो 4 फुटको चौडाइ छ तल पिसिसी सोलिङको चौडाइ। अब ड्रेनको पानी कुद्ने भाग चाहिँ 1 फुट 8 इन्ची हुन्छ, अनि एक एक फुटको वाल दुईतिर हुन्छ।
हजुर।
अनि ड्रेनको डेप्थ चाहिँ हाम्रो यो स्टार्टिङमा अलिकति पानी कम हुने हिसाबले चाहिँ अलिक कम हुन्छ भने अब अलिकति तल जाँदाखेरि साइडको घरको ड्रेनहरू मिसिँदै जान्छ, हाँगा ड्रेनहरू मिसिँदै जान्छ, पानी थपिँदै जान्छ।
हो।
त्यो हिसाबले तल जाँदा चाहिँ बढ्दै बढ्दै सुरुतिर 2 फुट हुन्छ भने अन्तिमतिर 3 फुट हुन पुग्छ।
र यहाँ चाहिँ अब रोडहरू नलगाइ नै छ नि त डाइरेक्ट, यो चाहिँ किन अलिक यो पानी कम हुन्छ भनेरै हो कि?
हजुर हजुर हजुर। पानी पनि कम हुन्छ। अब यो सेक्सन पनि तलको जत्रो त्यत्रो ठुलो हेभी चाहिँदैन र प्लम कङ्क्रिट अब यो पारिपट्टि पनि हाम्रो प्लमकै हो, तल पनि प्लमकै हो।
हो, हजुर हजुर।
प्लम वालको ड्रेनहरू पनि हाम्रो 30-40 वर्ष मजाले चल्छ। त्यो हिसाबले चाहिँ हामीले सस्तो रड लाएर भन्दा प्लम गर्नु चाहिँ करिब करिब 40-50% चाहिँ हामीलाई सस्तो कम खर्चमा पनि काम हुने हिसाबले चाहिँ त्यसरी चाहिँ गर्न लागेको
र अब थिकनेसको कुरा गर्दा यो बाटो यो पानीलाई यो ड्रेनले
पुग्ने, सफिसियन्ट पुग्ने गरेको छ।
त्यही अनुसार नै यसलाई चाहिँ निर्माण गरिँदैछ।
हजुर हजुर।
हस्, धन्यवाद। ल, अहिले भर्खरै मैले यहाँ इन्जिनियर सरसँग पनि कुराकानी गरेँ, उहाँ नै लागिराख्नु भएको छ होइन, यहाँ प्रेम सर पनि लागिराख्नु भएको छ होइन, यहाँ निकै टिम हुनुहुन्छ। र यहाँसँगै म माथि पनि जान्छु, अहिले उहाँहरू यहाँ नाप जाँच गरिराख्नु भएको छ। यो चाहिँ स्वस्तिका चोक नजिकै नारायण पथको जतिको ठुलो होइन त्यस्तो बलियो चाहिँ बन्दै छैन। इन्जिनियरसँगै यहाँ काम पनि मैले देखाएँ नि त, यहाँ रडहरू छैन नि त। अनि किन भन्दा चाहिँ यतिले चाहिँ अब यो ठुलो ठाउँ पनि होइन होइन, पानी ठुलो पनि आउँदैन र यसले चाहिँ थेग्न सक्छ भन्ने हिसाबले नै अहिले काम भइरहेको छ। र भोलि चाहिँ बृहत श्रमदान र यहाँ वाल ढलानसँगै यो ड्रेनको काम हुनेछ। र 3 चोटिमा चाहिँ अवश्य पनि पुरा हुन्छ या 4 चोटि लाग्छ होइन, अब त्यो हामी देखाउने नै छौँ भन्दै अब चाहिँ म माथिल्लो साइड जान्छु। साइडमा देखिएको यो चिटिक्कको होइन बहुभाषिक पाठशालालाई पनि नदेखे अगाडि जान मन लागेन। र दैनिकै यहाँ कामहरू भइरहँदा र जानकारी पनि दिइ नै रहेका छौँ आएको परिवर्तन होइन यति राम्रो छ। अब यति राम्रो संरचनालाई जोगाउनको लागि अहिले काम पनि भइरहेको छ है। अब भने चाहिँ म यहाँ जान्छु यो ड्रेनको कामसँग यहाँ माथि चाहिँ तयार हुँदैछ। ल, भुइँ ढलान ड्रेनको र यहाँ माथि समय जाउँ। अहिले को अवस्था एक दिनमा यति धेरै काम भएको छ है। अब भोलिको पनि हामी हेर्छौँ। यहाँ काम गर्दै हुनुहुन्छ भोलिको लागि सेटिङ होइन, ढलानको लागि सेटिङ तयार गर्दै हुनुहुन्छ।
मान्छे नै भएन त।
ल, अहिले यो खानेपानीको पाइपलाई चाहिँ माथि राखिएको छ, त्यसपछिको भागमा चाहिँ यो साइड साइडमा सेटिङ तयार भइसकेको छ र बहुभाषिक पाठशाला अगाडिको यो ड्रेन निर्माणको काम चाहिँ यो वाल ढलानको लागि अहिले सेटिङ तयार भइसकेको छ। र यहाँबाट देखाउँ तपाईँहरूलाई, यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी। र यहाँ स्थानीयहरू पनि श्रमदान गर्दै हुनुहुन्छ जस्तो छ होइन। अब कति चाहिँ बोल्न मान्नुहुन्छ, कति चाहिँ बोल्न मान्नुहुन्न होइन, तर पनि म यहाँ सोध्ने प्रयास चाहिँ गर्छु, उहाँहरू बोल्नुहुन्छ हुन्न है। यहाँ बसेर हेरिराख्नु भएको छ भने तल काम पनि गर्दै हुनुहुन्छ। अहिले यो सेटिङको लागि यता बाँस होइन, प्लाइवुड सबै नै रहेको छ। मजाले हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ यहाँ स्थानीय हो? ओहो, अहिले ड्रेन निर्माणको काम धमाधम भइरहेको छ घर अगाडि, कस्तो लागिरहेछ?
हजुर राम्रो लागेको छ नि, राम्रो लागेको छ, राम्रो।
राम्रो लागिरहेछ है। र आज त यहाँ काम पनि सघाउँदै हुनुहुन्छ जस्तो छ।
हजुर हजुर, काम पनि चलाउँदैछु बेला बेलामा।
अहिले यो के तयार हुँदैछ?
यो घरको लागि यो फर्मा।
फर्मा तयार गर्दै हुनुहुन्छ।
हजुर
भोलि बृहत श्रमदानबाट ढलान गर्ने हो।
हजुर, गर्ने छ। हजुर
कस्तो लाग्यो श्रम होइन, यहाँ श्रमबाटै काम भइरहेको छ
हजुर हजुर, होइन, राम्रो लागेको छ, सबै जुट्नु भएको छ, सबैको श्रमदान कामहरू भइरहेको छ, राम्रो लागेको छ, खुसी लागेको छ हामी छिमेकी भएको कारणले। हजुर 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 गर्दैछ।
है, तपाईँहरूको घर अगाडि यसरी होइन नाचगान गर्दै श्रमदान,
हजुर, हामी टाढा टाढा जान नसके पनि यहाँ नजिकै पनि यसो केही केही गर्न सहयोग गर्दा हामी पनि खुसी छौँ।
आफ्नो घर अगाडि आउँदा होइन।
हजुर हजुर,
र विशेष गरी यो ड्रेन नहुँदा चाहिँ समस्या थियो कि थिएन?
यहाँ समस्या थियो धेरै, समस्या थियो, किनभनेदेखि यहाँको पानीहरू चाहिँ सबै यो तलतिर गएर खोलामा असर गरेको थियो, यो स्वास्थ्य चौकीलाई पनि असर गरेको थियो, अब यो गोल घरलाई पनि असर गरेको थियो।
समस्या थियो।
अब यो भइदियो भने राम्रो भयो, हामीलाई खुसी छौँ, हामी खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ।
हजुर
र गोलो घर बन्दा नै खुसी हुनुहुन्थ्यो होइन?
खुसी छौँ, हजुर हजुर, खुसी छौँ। झन् त्यसमाथि यो बन्यो भने झन् खुसी हुन्छौँ, झन् बन्यो भने झन् खुसी छौँ।
अब यो आएपछि त बाटो त आउँछ, त्यसपछि त होइन आफ्नो ठाउँ यति राम्रो।
हजुर आउँछ, हजुर आउँछ, त्यसो भए खुसी छौँ। हजुर हजुर
र विशेष गरी श्रम अभियानबाट यो ड्रेन निर्माण हुँदैछ र तपाईँहरू पनि लागिराख्नु भएको छ
हजुर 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 हजुर,
र खुसी पनि हुनुहुन्छ।
खुसी पनि छौँ। हजुर हजुर, मेरो चाहिँ नमस्ते नमस्ते, मेरो नाम चाहिँ चन्द्रबहादुर रसाइली हो।
तपाईँको नाम पनि भनिदिनु न।
हजुर, मेरो योभन्दा अलिकति दुई घर पर्खेरपट्टि पर्छ।
यहाँ स्थानीय हुनुहुन्छ।
हजुर, यहीँ स्थानीय छ।
र तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङको अभियान कस्तो लाग्छ, श्रम अभियान
एकदम खुसी लाग्छ उहाँले गर्नुभएको, अहिले श्रमदान गर्नुभएको, यो विकासको लागि जनताको लागि गर्नुभएको हामीलाई एकदम खुसी लाग्छ।
है?
उहाँप्रति हामी एकदम गर्न नसके पनि हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन्छौँ। हजुर
सघाउन नसके तापनि साथ सहयोग छ
हजुर हजुर, हामी दिन तयारी छौँ। हजुर, त्यसो खुसी।
र आफ्नै ठाउँमा आउँदा त नसके पनि सघाउने हो होइन?
हजुर हजुर हजुर, एकदम एकदम। हजुर
र आज चाहिँ अब अन्य कुनै कुनै ठाउँमा जाँदा चाहिँ अब यसरी श्रमदानबाट काम भइरहँदा चाहिँ स्थानीयहरू निस्किनुहुन्न कि, तर तपाईँहरूको चाहिँ साथ सहयोग छ।
हजुर हजुर, छ, हजुर छ।
धेरैजनाले गुनासो पनि गर्नुहुन्छ नि होइन, श्रमदानमा जाने, भात खान जाने भनेर पनि भन्नुहुन्छ है।
हजुर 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 हजुर,
के लाग्छ तपाईँलाई, यो श्रमदाताहरू भात खान आएको हो त
भात खान त आएको होइन, काम गर्न आउनु भएको त्यस्तो त लाग्दैन।
है?
भात त खाएकै पनि त हो नि, घरमै किन खाएकै हो।
हो,
त्यो भएर त्यहाँ जाँदा मात्रै भात खान पाइने होइन, त्यहाँ चाहिँ काम गर्न जाने हो। हृदयदेखि त्यहाँ गएर काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर गए जस्तो लाग्छ मेरो विचारले चाहिँ। हजुर हजुर
नसके पनि साथ सहयोग छ र उहाँले गर्नुभएको यो अभियानहरू राम्रो लाग्छ।
हजुर हजुर, राम्रो लाग्छ, राम्रो लाग्छ।
ल हस्, धन्यवाद है।
ल ल, हुन्छ, धन्यवाद, नमस्ते।
र अहिले चाहिँ यो फर्मा तयार हुँदैछ र तयार भइसकेको पनि छ माथिल्लो साइडमा चाहिँ। भोलि चाहिँ अघि पनि मैले जानकारी दिएँ, श्रमदाताहरूको उपस्थितिमा चाहिँ यो वाल ढलान पनि हुन्छ र भुइँ ढलान पनि हुन्छ, तल जग खन्ने काम पनि भइरहेको छ, सोलिङ पनि हुन्छ र स्थानीयहरूको साथ सहयोग पनि छ, सघाइराख्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ होइन। र यसरी आफ्नो वडामा आफ्नो नजिकै श्रम अभियान आयो भने चाहिँ सबैजना निस्किनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई होइन। र धेरै ठाउँ चाहिँ श्रम अभियान आयो भने पनि वास्तै नगर्नेहरू पनि हामीले देखेका छौँ, तर यहाँ चाहिँ निस्केर सघाउनु भएको छ आफूले जानेको सकेको र खुसी पनि हुनुहुन्छ आफ्नो ठाउँमा यस्तो राम्रो काम होइन। यो बजेटबाट गर्नु परेको भए, ठेक्काबाट गर्नु परेको भए होइन अहिले नै हुँदैन थियो नि त, तर अब यति चाँडो हुँदैछ
सबै तलतिर भयो क्या मान्छे।
र अहिले चाहिँ यसरी काम भइरहेको छ। देख्नु ठेक्कापट्टाबाट चाहिँ अब चाहिँ धरानमा काम थोरै मात्र हुन्छ, श्रमदाताले नसक्ने काम मात्रै हुन्छ, नत्र चाहिँ ठेक्कापट्टाबाट नै हुन्छ। यो चाहिँ होइन उदाहरण पनि हो। ओहो, स्थानीयहरू दह्रो लाग्नु भएछ त होइन,
हजुर, अब लाग्नु पऱ्यो नि त, अब के गर्नु।
आफ्नो होइन अगाडि यस्तो राम्रो काम हुँदैछ।
हजुर हजुर, आफ्नै ठाउँ बनाउनु पऱ्यो।
हजुर
यस्तो मौका आउँदाखेरि जो होइन सबै लागि पऱ्यो भने झनै राम्रो हो।
हो नि, आफ्नो अगाडि यस्तो राम्रो काम आउँदाखेरि यस्तो मौका हो नि होइन एउटा।
हजुर हजुर, यो त धेरै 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 राम्रो,
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम एवान
एवान। अब ठेक्कापट्टा नदिने हो?
ठेक्काबाट भन्दा पनि आफैले गऱ्यो भने चाहिँ झनै राम्रो हुने रहेछ होइन।
हो
अब अहिले त अब सबैले जे होस् होइन, अब अहिलेको युवा भाइहरूले पनि सबै कुरा जे होस् होइन अनुभव पाउने भयो।
हो
अब हाम्रो यो मेयर हर्कसँग जे होस् अभियन्ता त धेरै राम्रो हो, किनभने अब सबैले सिक्यो नि त काम कसरी गर्ने हो, कुन प्रकारले गर्ने हो होइन, कहाँ कसो गर्ने हो भन्ने कुराहरू सबैले जे होस् अनुभव हुने रहेछ क्या।
हो,
धेरै अनुभव हो, माया पनि लाग्छ।
आफूले गरेको चिज फेरि माया पनि लाग्छ नि होइन। र आज त स्थानीय हुनुहुँदो रहेछ नि?
हजुर,
हजुर।
खै अब त्यो त हामी सोधेको छैन।
हामी स्थानीय हो, मेरो उतापट्टि हो होइन।
ए
एउटा यो तिन
ल, एकदमै खुसी है स्थानीयहरू यसरी जुट्नुभयो भने चाहिँ।
एकदम खुसी भइहाल्छ नि।
हो, होइन जुट्नु नि पऱ्यो नि त यो होइन, आफ्नै अगाडि छ,
हो हो
विकासको ठाउँमा त अनि साथ दिनु पऱ्यो नि त।
आफ्नै जे होस् होइन। अब जो होइन विकास भएछ अब होइन, यो कन्स्ट्रक्सन भयो, यो त आफ्नो चिजहरू सबै आफैले खट्नु पऱ्यो।
हजुर। र यो सन्देश चाहिँ अरू अरू वडालाई पनि होइन,
हजुर, अरू वाडा पनि जाओस् होइन, स्थानीयमा चाहिँ अब कसरी गर्नुपर्ने रहेछ, के गरेर गर्नुपर्छ विकास भन्ने कुरा चाहिँ सबैले यो सन्देश जाओस् न होइन,
आफ्नो ठाउँमा कति धेरै ठाउँ चाहिँ यस्तो पनि भेटियो कि श्रम अभियान जाँदाखेरि ननिस्किने होइन, लुक्ने पनि देखिएको थियो। तर तपाईँहरूको चाहिँ यो एकदमै जुटेर काम गर्ने होइन, यस्तो राम्रो काम आउँदाखेरि चाहिँ हाम्रो अवसर हो भनेर लागि पर्नु भएको छ, एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर, हवस्।
र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो सारा भाइ हो होइन, धरान छोरो, नौलो बस्ती, नौलो बस्ती पार्कै छेउमा भनौँ न, गोलो घर छेउमै हो।
नौलो बस्ती। ए ल, गोलो घर।
मेरो उता पल्लो बाटो हुन्छ क्या यो पोहोर पर हामीले चाहिँ
ए हजुर। ए
अहिलेसम्म त्यो बाटो जे होस् होइन केही भएको छैन।
ओहो, अहिलेसम्म दह्रो।
अहिलेसम्म डर छ, तर त्यत्रो अब रोडहरू टेढियो त्यत्रो जे होस् होइन भयो, अहिले चाहिँ फुटाउनाले फुट्दैन क्या। अनि यो पनि गाह्रो कुरो थियो होइन। अब खुलाउनु गरौँ न, खुलाउनु जे होस् होइन, डर पनि हुन्छ, राम्रो पनि हुन्छ भनेर जे होस् मेरो कुरा राखेँ, पुरा भयो होइन।
ए कुरा राख्नुभयो।
त्यो दिन अस्ति शनिबार भएर त्यही अनुसार काम पनि भयो, जे होस् राम्रो पनि हुने भयो नि त।
हजुर, त्यही अनुसार काम पनि हुँदैछ। र तपाईँलाई भनेपछि यो श्रम अभियान मनपर्छ
पहिलेदेखि नै
हो?
हो। अब म बिमारी थिएँ त्यतिखेर, अब जुन अब उकालो पानी तान्दा पनि जे होस् होइन बिमार हुँदै भए पनि गइयो।
ओहो है, नसक्दा पनि गइयो,
धेरै यो मेरो खुट्टामा स्टिल थियो होइन। अब स्टिल अब त्यसो म पार्लर भर्खर अब आएको थिएँ होइन। अब त्यहाँदेखि अब खुट्टा नहुनु होला पनि जे होस् आफ्नो जति गइयो
त्यति धेरै जोस जाँगर। ल हस्, धन्यवाद।
होइन, त्यो त आफैले। हवस्, धन्यवाद।
हस्, उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूलाई धेरै डिस्टर्ब नगरौँ है। तर एकदमै खुसी लाग्यो स्थानीयहरू यसरी लागिराख्नु भएको रहेछ। र यो चाहिँ एउटा नमुना काम पनि हो है।
र अहिलेको अवस्था यस्तो छ। म चाहिँ फेरि तपाईँहरूलाई यो ड्रेन देखाउँदै नै अघि बढेँ र एकदमै खुसी लाग्छ यसरी स्थानीयहरू चाहिँ जोस जाँगर बोकेर होइन श्रम अभियानमा निस्किँदा चाहिँ आफूले सकेको सहयोग गर्ने हो, नसकेको त गर्नुपर्छ भन्ने पनि छैन। र अहिलेको अवस्था अब यो बनिसकेपछि कस्तो हुन्छ हामी देखाउने नै छौँ भन्दै अहिले धमाधम काम भइरहेको छ। जेसिबीले आफ्नो काम गरिरहेको छ, यहाँ श्रमदाताहरू हुनुहुन्छ स्थानीय र यहाँ खानेपानी टिमबाट पनि हुनुहुन्छ भन्दै अहिले चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। हस् त, नमस्कार।